हेलो, नमस्ते भाइ बहिनीहरू अनि मेरो प्यारा प्यारा अभिभावकहरू र मेरो युट्युब च्यानललाई पहिलोचोटि खोलेर मलाई देख्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार अनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो नाम सीमा विष्ट, म पेसाले शिक्षक र विगत 16-17 वर्षदेखि चाहिँ सामाजिक शिक्षाको चाहिँ अध्यापन गराउँदै आइरहेको छु विभिन्न सरकारी र प्राइभेट स्कुलहरूमा। र आज म पहिलोचोटि सोसल मिडिया मार्फत युट्युबको च्यानलबाट मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूकै रिक्वेस्टमा अब मैले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको क्लास युट्युब मार्फत पनि सञ्चालन गर्ने प्रतिबद्धता सहित आएको छु। र यहाँहरूको सुझाव, सल्लाह, जिज्ञासा र यहाँहरूले गर्नुभएको कमेन्टको आधारमा मैले भिडियोहरू बनाउँदै जानेछु। र अवश्य पनि मेरो क्लासबाट चाहिँ भाइ बहिनीहरूले केही मात्रामा भए पनि मद्दत पाउनुहुनेछ, नबुझेको कुराहरूमा, टपिकहरूमा क्लियर हुनुहुनेछ। र यसको अलावा मैले चाहिँ रिडिङ कल्चर डेभलप गर्ने प्लेटफर्महरू चाहिँ मैले बनाइराखेको छु विद्यालयहरूमा, समुदायहरूमा। र हजुरहरूले विभिन्न खालका पुस्तकहरू पढ्ने बानीको विकास गर्नुहोस् र यसले के कस्तो मद्दत गर्छ भन्ने कुराहरू मेरो युट्युब च्यानल मार्फत आएपछि देख्न सक्नुहुन्छ। साना साना भाइ बहिनीहरूले कसरी चाहिँ स्टेज सो गर्ने, कसरी अगाडि आएर बोल्ने, कसरी आफ्नो कुराहरू राख्ने, कसरी पब्लिक स्पिकिङ र लिडरसिपलाई चाहिँ आफ्नो व्यवहारमा उतार्ने भन्ने कुराहरूको जानकारी पनि हजुरहरूले मेरो भिडियो मार्फत पाउनुहुनेछ। र यसको अलावा आज मैले एकदमै छोटकरीमा यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा मैले कक्षा 6 देखि 12 कक्षासम्मको भिडियोहरू बनाउने प्लान बनाएको छु। हजुरहरूको माग र जिज्ञासा अनुसारका भिडियोहरू मैले बनाउने छु। अब यो वर्ष चाहिँ हाम्रो अब शैक्षिक सत्र सकिन लागिसक्यो, अब फाइनल इक्जाम मात्रै आउँदैछ र फाइनल इक्जामको लागि हजुरहरूसँग कुनै पनि त्यस्तो क्लियर नभएको टपिकहरू छ भने प्लिज मेरो भिडियोमा आजै हजुरहरूले कमेन्ट गर्नुहोला र मैले हजुरहरूको माग अनुसारको भिडियो बनाएर हजुरहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछु। प्लस अब नयाँ सेसनबाट चाहिँ मैले हाम्रो सामाजिक विषयमा भएका सबै च्याप्टरहरूको च्याप्टर वाइज टपिकहरूको चाहिँ मैले छोटो मिठो भिडियो बनाएर हजुरहरूलाई मद्दत गर्ने कोसिस गर्दैछु। यहाँहरू जोडिनु होला, मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र मलाई प्रेरणा दिनुहोला। मैले आज छोटो सामाजिक शिक्षाको छोटो परिचय दिन चाहन्छु, किनभने मेरो भाइ बहिनीहरूले के भन्नुहुन्छ भन्दा सामाजिक विषयकै कारणबाट मेरो जिपिएमा राम्रो आएन म्याम, मैले सोचेको जति नम्बर ल्याउन सकिनँ भनेर भाइ बहिनीहरूको गुनासो रहिआएको हुना हजुरहरूले सामाजिक विषयलाई त्यति ठुलो ब्रोड, यति ठुलो भास्ट भनेर पहिल्यै यसलाई हाउगुजीको रूपमा लिँदाखेरि यसको रिजल्ट त्यस्तो भएको हो। सामाजिक शिक्षा भनेको म र मेरो वातावरण, म वरिपरिको सेरोफेरोको अध्ययन हो र मैले यो समाजमा, यो सेरोफेरोमा म कसरी घुलमिल हुने, कसरी मेरो समाज, मेरो परिवार, मेरो देश, धर्म, संस्कृति, इतिहास, भौगोलिक बनावटको बारेमा मैले जानकारी लिनुपर्छ भन्ने कुरालाई चाहिँ हजुरले सहज तरिकाले लिनुभयो, विभिन्न पत्र पत्रिकाहरू, समाचारहरू सुन्ने बानी बसाल्नुभयो भने यो विषयमा थप सहयोग पुग्छ। हजुरहरू किताबकै लाइन घोकेर, किताबकै लाइनहरू घोकेर क्वेसन एन्सर कण्ठ गरेर चाहिँ मैले मार्क्स ल्याउँछु भन्ने सोच्नुभयो भने तपाईँहरू गलत हुनुहुन्छ, किनकि सामाजिक विषय भनेको एकदमै बृहत् विषय हो र यसले पर्टिकुलर एउटा टपिकमा यसले जानकारी दिनुभन्दा पनि तपाईँको ओभरअल पर्सनालिटीलाई विकास गर्ने, इन्टरपर्सनल स्किललाई विकास गर्ने विषय भएको हुनाले तपाईँ यो समाजमा कसरी सोसियलाइज हुने, तपाईँ यो परिवर्तनशील समाजमा कसरी बाँच्ने भन्ने कुराको जानकारी दिने भएको हुनाले तपाईँले सामाजिक विषयको अध्ययन गर्दाखेरि यसका थुप्रै सोर्सहरूलाई चाडपर्वबाट, परिवारबाट, इतिहासबाट, म्यापहरूबाट, होइन, समाचारहरूबाट, समसामयिक घटना परिघटनाहरूबाट यसलाई विश्लेषण गर्ने बानी, सुन्ने बानी, त्यसको बारेमा जान्न खोज्ने बानीले मात्रै तपाईँको सामाजिक विषयमा मौलिकता आउँछ। तपाईँले लेखेको एन्सरहरू एकदमै अथेन्टिक हुन्छ अनि मात्रै तपाईँलाई परीक्षामा राम्रो अङ्क प्राप्त हुन्छ। होइन भने किताबमा त यति ठुलो बृहत विषयलाई चाहिँ जम्मा 10वटा च्याप्टरमा दिएको छ किताबले। तपाईँ किताबमा मात्रै भर पर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको लागि यो विषय हार्ड हुन सक्छ। यसमा केही पोइन्टहरू घोक्नुपर्ने पनि हुन्छ, दुई चारवटा लाइनहरू, तर पनि सबै विषयहरू घोकेर रटेर मात्रै सामाजिक अध्ययनलाई चाहिँ राम्रो बनाउन सकिँदैन। यसको लागि हजुरहरू अत्यन्त अध्ययनशील हुनु पर्यो। पाठ्य पुस्तक लगायतका बाहिरी पुस्तकहरू पनि अध्ययन गर्नु पर्यो, समाचार पत्रहरू, समाचार सुन्ने बानी बसाल्नु पर्यो, अनि मात्रै तपाईँको सामाजिक विषयमा चाहिँ नम्बर राम्रो आउन सक्छ। र यसको अलावा हजुरहरूले युट्युबहरूबाट अरू धेरै विषयबाट चाहिँ आफ्नो जुन ज्ञानको दायरा छ त्यसलाई चाहिँ बढाउँदै लानुपर्ने हुन्छ। अनि आज मैले यति मात्रै कुरा गरेँ, अब धेरै कुरा हामी आगामी भिडियोहरूमा गरौँला। र हजुरहरूलाई चाहिँ म बिस्तारै कक्षा 6 देखि 12 सम्मको च्याप्टर वाइजको लेसनहरू एकदम सर्टमा, स्विटमा र हजुरहरूले बुझ्ने तरिकाले राख्ने प्रयास गर्नेछु र म छिट्टै नेक्स्ट भिडियोमा आउँछु है त। आजलाई नमस्ते, बाई बाई।